हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर।
चाहिँ छैन भन्नुभएको थियो, तर अहिले चाहिँ तिम्रो माया धेरै लाग्छ भन्ने जस्तो कुरा गर्नुभयो।
अब गीतै त्यस्तै छ। लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने।
कसलाई बोलाएको रहेछ मायाले?
धन्यवाद। अब अहिलेसम्म चाहिँ छैन कोही पनि, अब बिस्तारै बिस्तारै होला नि।
अवसर पाउनुभयो भने भेट्नुहुन्छ कि भेट्नु हुँदैन कमलालाई?
भेट्छु, भेट्ने अवसर पाएँ भने अवश्य भेट्छु उसलाई। त्यही बेलामा मायाले बोलाएको रुमाल हल्लाई हल्लाई। अब मेरो घरबाट फुल सपोर्ट आयो भने म अवश्य के अरे सक्छु। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बरै बरै। इच्छा विपरीत जानु भएन। अब आफ्नो मम्मीभन्दा ठुलो चाहिँ के नै छ र। सानै उमेरमा गीत गाउन हिँडेको छिन् है, अनि जससँग पनि टक्कर लिन सक्छिन् उनले। अहिलेसम्म उनलाई कसैले हराउन सकेको छैन। बाबाबाट चाहिँ फुल सपोर्ट छ, तर मम्मीबाट चाहिँ अलि मम्मीले चाहिँ दिनु हुँदैन। उहाँको चाहिँ एउटा सिक्रेट कुरा भनेको चाहिँ उहाँको अब पतिले सायद उहाँलाई फोटो मात्रै देखाउनुहुन्छ नि त। उहाँ आमा भन्दै एक वचन बोलन।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ। नमस्कार अनि हार्दिक स्वागत गर्छु। तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ। म छु बेमसन अधिकारी, क्यामेरामा विनिता हुनुहुन्छ। र यति बेला चाहिँ हामी नवलपरासी जिल्लाको अलिकति यो दक्षिणतिरको भागमा रहेका छौँ। एउटा निकै नै राम्रो भिडियो तपाईँहरूमाझ आज हामीले लिएर आउन लागिराखेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि निकै नै राम्री स्वरकी धनी र मान्छे पनि निकै नै सुन्दरी राम्री हुनुहुन्छ, आवाज पनि निकै नै मिठो छ। आज हामीसँग कुराकानी गर्नको लागि पवित्रा चापागाई हुनुहुन्छ। उहाँले निकै मिठो गाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ। मैले व्यक्तिगत रूपमा उहाँले गाउनु भएको पनि सुने र मलाई निकै मिठो लाग्यो। हामी उहाँको घर खोज्दै, उहाँलाई सोध्दै उहाँको घरसम्म नै आइपुगेका छौँ। अब हामी तपाईँहरूमा त्यो भिडियो, उहाँले गाउनुभएको भिडियो प्रस्तुत गर्नुपर्छ भन्ने हेतुले तपाईँहरूमा यो भिडियो प्रस्तुत गर्न लागिराखेका छौँ, उहाँको गीत सुनाउन लागिराखेका छौँ, अझ विशेष उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। विशेष गरी पवित्राजीको अलिकति प्रोत्साहनको लागि पनि तपाईँको कमेन्ट र प्रतिक्रिया पक्कै पनि आवश्यक हुन्छ। अब भने म ढिला नगरिकन पवित्राजीलाई स्वागत गर्न चाहन्छु। पवित्राजी, यहाँलाई स्वागत छ अनलाइन जङ्क्सन टिभीमा। के छ, आराम हुनुहुन्छ?
धन्यवाद हजुरलाई पनि, एकदमै हजुरलाई।
अघि म पनि एकदम आराम छु। अघि मैले कार्यक्रम सुरुवात गरिराख्ने क्रममा निकै राम्री सुन्दरी मिठो स्वरकी धनी मिठो आवाजकी धनी भने यति भनेर पुग्यो या पुगेन? मलाई चाहिँ अलिक पुगेन जस्तो लागिरहेको छ। निकै राम्रै हुनुहुँदो रहेछ।
Thank you.
तपाईँको चाहिँ पछिल्ला दिनचर्याहरू कसरी बितिराखेका छन्?
मेरो अब यस्तै हो, गीत गाउने, एक्लै एक्लै गीत गाउँदै बस्ने, कोठामा गीत गाउने, खाना पकाउँदा गीत गाउने, अनि प्रोग्रामहरूमा नि गएर गीत गाइरहने। अनि अहिले चाहिँ पढ्दैछु।
कहाँ कतिमा पढ्नुहुन्छ?
मैले के अरे ब्याचलर फर्स्ट इयरमा पढ्दैछु। अस्ति भर्खर इक्जाम सकियो। नवलपरासी डन्डा ए त्रिभुवनटार विद्यालयमा पढ्छु म।
मान्छे पनि सानो सानो, आवाज पनि अलिकति मिठो सुरिलो, तर सानो सानो बोल्नुहुँदो रहेछ। अलिकति खुलेर लाज नमानिकन होइन, खुलस्त तरिकाले बोलिदिनु होला, यो मेरो आग्रह रह्यो। निकै मिठो गुनगुनाउनुहुन्छ तपाईँ, मैले हिजो मात्र सुने र हामी तपाईँलाई खोज्दै, तपाईँको घर खोज्दै तपाईँको गाउँसम्म आएका छौँ होइन।
हजुर,
कहिलेदेखि गाउन सुरु गर्नुभएको थियो त्यो सोधेँ मैले सुरुवातमा नै तपाईँलाई।
मैले गाउन चाहिँ बच्चा सानैदेखि नै गाउने गर्छु है, सानैदेखि नै गाइरहेको हो। अनि अहिले अब सब जताततै गाइरहेको भएर नि धेरैजनाले नै चिन्नु भएको छ। भए पनि म यसरी अहिलेसम्म एल्बम चाहिँ निकालेको छैन, गीत गाएको छैन। त्यही हो।
विशेष गरी कस्तो खालको गीत गाउनुहुन्छ तपाईँले?
म आधुनिक लोकदोहोरी सबभन्दा धेरै चाहिँ मलाई लोकदोहोरी मनपर्छ। म लोकदोहोरी गीत चाहिँ धेरै गाउँछु। पऱ्यो भने जस्तो गीत पनि गाउन सक्छु।
पहिला सुरुमा नि तपाईँले लोकगीत गाएरै सुरु गर्नुभएको थियो, जस्तो सानैदेखि गाउनु छु भन्नुभएको थियो।
हजुर,
कुन गीत गाउनुभएको थियो सुरुमा तपाईँलाई याद भएको, तपाईँलाई धेरै मन परेको गीत कुन थियो?
मलाई मन परेको गीत रुमाल हल्लाई हल्लाई भन्ने एउटा
ल ठिक छ, त्यो गीत हामी सुन्न सक्छौँ यति बेला, कार्यक्रमको सुरुवातमा नै छौँ, पहिलो गीत पनि रहनेछ। ल ठिक छ, सुनौ।
सक्नुहुन्छ। कता कता थिए म टोलाको, त्यही बेलामा
कसलाई बोलाएको रहेछ मायाले?
धन्यवाद। अब अहिलेसम्म चाहिँ छैन कोही पनि, अब बिस्तारै बिस्तारै होला नि।
यहाँ पछाडि तपाईँको परिवारहरू पनि हुनुहुन्छ, मम्मी बुवाहरू पनि हुनुहुन्छ। मम्मी बुवाहरू पछाडि हुनुभएको भएर लुकाउनु भएको हो कि जस्तो लाग्यो? यति राम्री मान्छेको नहुने त
होइन होइन, अब छैन।
भनेपछि पढाइलाई नै फोकस गर्नुभएको छ, आफ्नो गायन कलालाई नै गायनलाई नै अगाडि बढाउनुपर्छ भन्ने तपाईँको कुरा हो होइन?
हजुर।
हामी यो कुराकानीलाई फेरि अगाडि बढाउँछौँ। गीत पनि हामी तपाईँको आज लोकदोहोरी विशेष गरी तपाईँले गुनगुनाउनुहुन्छ, हामी लोकदोहोरी गीत तपाईँको विशेष गरी धेरैभन्दा धेरै र छोटो मिठो सुन्ने प्रयास हाम्रो रहन्छ। बाहिर कार्यक्रमहरूमा पनि गाउँछु भन्नुभयो, के भन्नुहुन्छ कार्यक्रममा गाइराख्दाखेरि, साथीभाइहरूको अगाडि गाइराख्दाखेरि उहाँहरूले?
के भन्नुहुन्छ भने एकचोटि कलाकार के प्रदीप खड्का के अरे के भन्नु त्यो दाइको नाम चाहिँ याद भएन होइन, उहाँले पनि भन्नुभएको थियो ट्र्याकमा गीत गाएको, दिपक खड्का उहाँले के अरे ट्र्याकमा गीत गाएको थिएँ, डन्डा प्रोग्राममा थिएँ अनि प्रोग्राम धेरै गरिसकेको थिएँ।
दिपक खड्का?
अनि ट्र्याकमा गाउँदा तिमी नानी राम्रो गाउँदो रहेछौ, अझै अगाडि बढ भनेर अलि सम्मान पनि गर्नुभएको थियो। अनि त्यस्तै हो, साथीहरूले पनि कलेजमा जाँदाखेरि गाउन एकदम मैले गाएको चाहिँ एकदम सुनिरहनुहुन्छ, सुन्छन्। अनि सरहरूले पनि एकदम प्रोग्रामहरूमा अगाडि बढाइरहनुहुन्छ, सबै राम्रो छ भन्नुहुन्छ। यति नै।
कस्तो लाग्छ? खुसी लाग्छ कि होइन जिस्काउनु भयो होला त्यतिकै मैले त्यस्तो गाउँदिनँ जस्तो लाग्छ कि हो मैले राम्रै गाउँथेँ राम्रै भन्नुभयो भन्ने जस्तो लाग्छ?
आफूलाई पनि राम्रै राम्रै लाग्छ, अरूले भन्दा पनि खुसी लाग्छ।
आफ्नो आवाज कहिले रेकर्ड गरेर पनि सुन्ने गर्नुभएको छ कि के छ?
एकदम।
सुन्नुहुन्छ?
हजुर
मोबाइलमा रेकर्ड गरेर आफैले गुनगुनाउँदै सुन्नुहुन्छ।
हजुर।
हामी अब फेरि अर्को गीत सुन्छौँ, धेरैभन्दा धेरै गीत सुन्छौँ हामी तपाईँको आज।
हुन्छ।
कुन गीत सुनौँ?
सालको पातको टपरी हुने भर नहुने सल्लाइको, तिम्रो माया कति छ कति भर नलाउ पछि हल्लाइको। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, एहे बरै बरै सालको पातको टपरी हुने बराइ नहुने सल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति बराइ नलाउ पछि हल्लाइको। धन्यवाद।
तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको माया निकै धेरै छ अरे, अरूले माया गर्नुहुन्न भनेर हल्ला गर्नुभएको छ भने पनि नपत्याउनु, धेरै माया गर्नुहुन्छ पवित्राजीले, त्यही भन्न खोज्नु भएको होइन?
हजुर।
अघि चाहिँ छैन भन्नुभएको थियो, तर अहिले चाहिँ तिम्रो माया धेरै लाग्छ भन्ने जस्तो कुरा गर्नुभयो।
अब गीतै त्यस्तै छ है, अब हजुर गीतमा मात्रै।
गीतमा मात्र हो होइन? तपाईँलाई घर परिवारबाट चाहिँ के भन्नुहुन्छ गीत गाइराख्दाखेरि?
मेरो घर परिवारबाट चाहिँ बाबाबाट चाहिँ फुल सपोर्ट छ, तर मम्मीबाट चाहिँ अलि मम्मीले चाहिँ दिनु हुँदैन भनौँ भन। त्यस्तै अब छोरी मान्छे हो, गीत गाउन दिन अलिक गाह्रो पर्छ भन्नुहुन्छ।
किन छोरी मान्छेले गीतै गाउन नहुने हो र? धेरै गायिकाहरू हुनुहुन्छ, आजभन्दा धेरै वर्ष अगाडिदेखि अहिले पनि धेरै गायिकाहरू हुनुहुन्छ। मम्मीले चाहिँ किन छोरी मान्छेलाई गाउनु नै हुन्न भनेर किन नदिनु भएको रहेछ?
अब त्यो अब अहिलेको जमानामा धेरै मान्छे बिग्रे भन्नुहुन्छ, अनि बिग्रिन्छन् भनेर अनि दिनु हुँदैन, त्यही हो।
त्यो बिग्रिन्छ भनेर? तपाईँ बिग्रिनुहुन्छ त्यसरी?
त्यसरी आफूमा त अब म आफूमा भर परेको छु, अब मम्मीलाई अब अलि विश्वास दिलाउन नसके हो कि के हो।
सम्झाउन सक्नु पर्यो। जस्तो तपाईँको आफ्नो इच्छा चाहना चाहिँ यो क्षेत्रमा छ, तपाईँले त्यो भइसकेपछि त आफ्नो मम्मी बुबालाई त सम्झाउन सक्नु पर्यो नि त।
हजुर, सम्झाउँदाखेरि अब सम्झिनु हुन्छ होला भन्छु कि।
सम्झाउँदाखेरि सम्झिनुहुन्छ। तपाईँलाई मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
मलाई बिष्णु माझी एकदम मनपर्छ, उहाँको भोइस एकदम राम्रो लाग्छ। अनि पशुपति दाई हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो मिठो गाउनुहुन्छ, उहाँ पनि एकदम मनपर्छ। अनि यस्तो अरू पनि आधुनिक गीतमा चाहिँ मेलिना राई दिदी हुनुहुन्छ।
तपाईँलाई कुनै एउटा गायिका बन्ने अवसर पाउनुभयो क्या? तपाईँले पवित्राजी होइन, तपाईँ कुनै स्थापित गायिका नै बन्न पाउनुभयो भने एक दिन कसैले तपाईँलाई यो गायिका चाहिँ त बन्न पाइस् भनेर कसैले बनाइदिन सक्ने भए, भगवान्ले वरदानै दिनुभयो तपाईँलाई भने कुन गायिका बन्न चाहनुहुन्छ?
हजुर, मतलब कुन गायिका भन्नाले बिष्णु माझी जस्तै हुन।
मैले पनि त्यही भन्न खोजेको, तपाईँलाई अब आफू पवित्राजी भन्दा पनि कुनै दिन चाहिँ अब मनपर्ने गायिका यो भनिराख्दाखेरि चाहिँ यो गायिका चाहिँ आज त म तँलाई बनाइदिन्छु भनेर भगवान्ले आएर तपाईँलाई वरदान दिनुभयो भने सपोज कुन गायिका चाहिँ बन्न चाहनुहुन्छ कि?
बिष्णु माझी।
बिष्णु माझी नि?
हजुर।
बिष्णु माझीको बारेमा तपाईँलाई के थाहा छ अलिकति बताउनु त।
उहाँको चाहिँ एउटा सिक्रेट कुरा भनेको चाहिँ उहाँको अब पतिले सायद उहाँलाई फोटो मात्रै देखाउनुहुन्छ नि त, उहाँलाई चाहिँ खुला रूपले भिडियो गर्न दिनुभएको छैन सायद। उहाँलाई अब सुनेको बुझेको कुरा यति।
सुनेको बुझेको कुरा।
अनि उहाँको सो चाहिँ एकदम राम्रो लाग्छ मलाई।
तपाईँ आफू एकजना उहाँको ठुलो फ्यान भएको हिसाबले के भन्नुहुन्छ? बिष्णु माझी आउनुपर्छ, मिडियामा आउनुपर्छ, उहाँले नै म मिडियामा देखिनुपर्छ, म कार्यक्रमहरूमा जानुपर्छ, मेरो फ्यानहरूलाई मैले चाहिँ गएर देखिनुपर्छ भन्ने हुन्छ कि हुँदैन तपाईँतर्फबाट चाहिँ?
एकदम हुन्छ। अब उहाँले पनि अब आफ्नो प्रतिभा लुकाएर गाउनु भएको छ नि त, उहाँले पनि अब बाहिरी रूपमा खुलस्त रूपमा सबैसँग सबैको अब आफ्नो आफ्नो फ्यान हुन्छ, उहाँलाई देख्नेहरू पनि त अब कति उत्सुक हुनुभयो होला। उहाँलाई मिडियामा पनि अहिलेसम्म देखाएको छैन मैले उहाँलाई। यस्तै अब प्रोग्रामहरू पनि उहाँलाई ल्याउन पर्छ, यही छ मेरो विचार।
धेरै सुन्ने गीत चाहिँ तपाईँले अहिलेसम्म अब आफू लोकदोहोरी मन पराउने गाउने गरिराख्दाखेरि धेरै सुन्ने धेरै मनपर्ने गीत चाहिँ तपाईँलाई कुन हो?
मेरो एउटा रेलको ढोका बन्द भन्ने एउटा गीत।
यो लोकदोहोरी नै हो?
हजुर, दोहोरी गीतै छ।
ल छोटो गाउनुहोस् त। तपाईँ सामाजिक सञ्जाललाई चाहिँ कति फलो गर्नुहुन्छ, कति भन्नाले अपडेट भइराख्नुहुन्छ?
सामाजिक सञ्जालमा मतलब सामाजिक
यो लगायत विभिन्न युट्युबहरूमा, त्यस्तै फेसबुकहरूमा, इमो, भाइबर जति पनि छन् अहिले चलेका, कतिको अपडेट भइराख्नुहुन्छ, कतिको हेर्नुहुन्छ, कसरी जानकारी लिनुहुन्छ, कतिको?
हजुर म युट्युब चाहिँ एकदम हेर्छु है। युट्युबमा चाहिँ अब राम्रो राम्रो भिडियोहरू आउँछ। अहिले धेरै भाइरल भएको एउटा बहिनी पनि छिन्, तिनी दोहोरी एकदम राम्रो गाउँछिन्, तिनको बारेमा नि एकदम धेरै हेर्छु। अनि कमला घिमिरे, कमला घिमिरे,
त्यो नाम के हो थाहा छ? कमला घिमिरे। कमला घिमिरे। ल ठिक छ, उहाँको बारेमा के के थाहा छ ल भन्नुहोस् त।
उहाँको बारेमा थाहा भन्दा पनि सानै उमेरमा गीत गाउन हिँडेका छिन् है। अनि जससँग पनि टक्कर लिन सक्छिन् उनले, अहिलेसम्म उनलाई कसैले हराउन सकेका छैन। त्यस्तै अब उनलाई इन्ड्रेडी मार्फत पनि उनलाई दोहोरीमा ल्याएको थिएँ, मैले इन्टरभ्यू पनि हेरेको थिएँ। यस्तै राम्रो अझै गीत गाउँदै जाउन् तिनको।
कस्तो लाग्यो कमलाको, कमला घिमिरेको त्यो दोहोरी हेरिराख्दाखेरि, गायन कला हेरिराख्दाखेरि उहाँ त अझ 11 वर्षको, आफूले केही सिके जस्तो मैले सिक्नुपर्छ, म त झन् 20-21 वर्षको मान्छे, ऊ 11 वर्षको मान्छेले त्यो निडर हिसाबमा जोसँग पनि गाउन सक्नु भएको छ, जुन गीत पनि गाउन सक्नु भएको छ, मैले पनि सिक्नुपर्छ भन्ने लाग्छ या लाग्दैन?
हजुर, कमला लाग्छ।
केही सिक्नुभयो तपाईँले उहाँबाट हेरेर, त्यो गीतहरू दोहोरीहरू हेरेर, लाइभ दोहोरीहरू हेरेर?
उनले अब उसले जोसँग पनि फर्काउन सक्छ। अब उसले दिमागमा झ्याप झ्याप टिपिहाले हुन्छ न, अब सिकौँला थोरै समय छ भन्छु, अब त्यही हो।
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई अब अझै राम्रोसँग दोहोरी गाउँदै जानुहोस्, अब आफ्नो भविष्य आफै निरन्तर पाइला चालिरहनुहोस्, अब पढाइ पनि एकदम ध्यान दिनुहोस्, यति नै भन्न चाहन्छु।
भेट्ने अवसर पाउनुभयो भने भेट्नुहुन्छ कि भेट्नु हुँदैन कमलालाई?
भेट्छु, भेट्ने अवसर पाएँ भने अवश्य भेट्छु उसलाई।
के भन्नुहुन्छ, गाउने रहर हो उहाँसँग सँगै गाउने रहर हो या भेटेर भेट्ने मात्रै रहर हो, भेटेर केही भन्ने रहर हो कि के हो?
अब भेट्यो भने अब गाम्ला पनि।
फेरि उहाँ त लाइभ दोहोरी निकै राम्रो गाउनुहुन्छ, निकै राम्रो शब्द प्रहार गर्नुहुन्छ होइन, हार्ने बानी नै छैन क्या उहाँको।
हजुर हजुर छैन,
त्यसको लागि पनि तयार हुनु पऱ्यो नि त,
अब तयार गर्दै गरौँ।
तयार गर्दै गरौँला होइन। ठिक छ, हामी अर्को गीत सुन्छौँ तपाईँको फेरि।
मेरो बाबु आँखा खोलन, आमा भन्दै एक वचन बोलन, पर्ख ए पर्ख बाबु एकैछिन त पर्ख, दैवले छल गरे पनि तिमीले छल्न पाउँदैनौ, तिमी जाँदा मलाई नि सँगै लान पर्छ। धन्यवाद।
तपाईँ गाउन चाहिँ जस्तो रोमान्टिक, त्यस्तै अब अलिकति मार्मिक खालको होइन, अलिकति लभ जनराको माया प्रेम खालको सबै खालको गाउनुहुन्छ कि क्या हो? सुन्न मन पराउने सबै खालको हो?
हजुर,
सबैभन्दा बढी चाहिँ के कस्तो खालको चाहिँ अलिकति तपाईँलाई बढी मन छोइहाल्ने चाहिँ
मलाई चाहिँ सिरियस गीत एकदम मनपर्छ है।
सिरियस गीत?
सिरियस गीत लोकदोहोरीमा, दोहोरी गीतमा कुनै माया प्रेमका कुरा हुन्छन्, कुनै चाहिँ छुटेका बिछोडका कुराहरू हुन्छन्, तिनीहरू चाहिँ एकदम सुन्न मनपर्छ।
तपाईँले स्टेजमा गाउँदाखेरि चाहिँ लाइभ दोहोरी गाउनुहुन्छ या गीत नै प्रस्तुत गर्नुहुन्छ?
मैले ट्र्याकमा त्यही गीतै हो। हजुर हजुर, अरूको
अरूको गीत आफू चाहिँ कहिलेकाहीँ लेख्ने त जस्तो अब गीत गुनगुनाइराख्दाखेरि आफ्नो मनमा खेलेका शब्दहरू भावनाहरू कोर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो चाहिँ अहिले गरेको छैन, त्यस्तो गरेको छैन। अब मिल्यो भने गरौँला।
ठ्याक्कै तपाईँको चाहना चाहिँ के हो? अब यही क्षेत्रमा अगाडि बढ्ने, गायिका नै बन्ने होइन, धेरैले चिनोस् आफूलाई, आफ्नो गीत पनि मन पराओस्, गीत सङ्गीत मन पराओस्, अलिकति आफू पनि चर्चामा आउँ भन्ने हो या रहर मात्र हो, के हो?
अब मलाई त गीत गाउनु एकदम ठुलो रहर छ है, अब सबैलाई चिनाउन पनि एकदम रहर छ। अब मेरो घरबाट फुल सपोर्ट आयो भने म अवश्य के अरे सक्छु अगाडि बढ्नलाई। मलाई घर
लाज मान्न चाहिँ रहर छ कि छैन?
त्यो त अब
लाज मान्नु भएन नि त गीत गाउने एउटा यो कला, यो गायन क्षेत्रमा लागिसकेपछि जहाँ गएर जसको अगाडि स्टेजमा गाउने मान्छेलाई फेरि खासै लाज त हुँदैन, मान्नु पनि हुँदैन, लाग्दा पनि लाग्दैन।
हजुर, म स्टेजमा पहिला त गाइरहेको है, त्यस्तो लाज लाग्थेन, अलि आज चाहिँ फर्स्ट टाइम इन्टरभ्यू भएर होला अलि लाज लागिरहेको छ।
पहिलोपटक हो यो इन्टरभ्यू होइन, अलिकति नर्भस पनि होपलेस पनि भयो होइन, अलिकति एक्साइटेडको कारणले पनि होला होइन।
हजुर, पहिलोपटक। हजुर हजुर।
ठिक छ, हामी फेरि अर्को कुनै गीत सुन्छौँ, छोटो छोटो सुन्छौँ, किनभने जति सुन्यो उति सुनिरहँ लाग्ने आवाज चाहिँ तपाईँको छ।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, त्यो बिरानो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बराई फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्रै। धन्यवाद।
निकै नै मिठो। यो अलिक बढी चाहिँ सिरियस टाइपको नै गीतहरू चाहिँ गुनगुनाउनु हुँदो रहेछ होइन?
हजुर, सिरियसै छ यो गीत, एकदम मनपर्छ।
त्यही हो।
त्यही
पछि गएर गायिका मात्र बन्ने हो कि राम्री हुनुहुन्छ, मोडल नि बन्ने, नायिका नि बन्ने त्यस्तो सोच छ कि छैन?
त्यस्तो छैन। अब
कसैले अहिलेसम्म कम्प्लिमेन्ट गर्नुभएको छैन? मिठो आवाज छ, मान्छे पनि निकै राम्री छ छस्, साथीहरूले के साथीहरूले त तनै भन्ने गर्नुहुन्छ कि गर्नु हुँदैन?
साथीहरूले भन्छन् अब गीत गाऊ यति राम्रो, अहिले नेपाल आइडल पनि चलिरहेको,
हो, त्यो विषयमा म जान लाग्दैछु प्रश्न।
त्यही भन्दै हुनुहुन्थ्यो, नेपाल आइडल चलिरहेछ जाऊ भन्दै हुनुहुन्थ्यो।
अनि विशेष गरी अब लोकदोहोरी गायनको लागि त लोक स्टार हेरिराख्नु पनि भयो होला होइन, निकै राम्रो प्लेटफर्म पनि अहिले त भइसक्यो। अब अर्को अडिसनको लागि अर्को सिजनको लागि पनि तयारी गर्दा राम्रो हुन्छ। जस्तै नेपाल आइडलतर्फै जाँदा पनि भयो। विशेष गरी अब अलिकति लोक जनरामा आफू गाउने भएको हिसाबले चाहिँ लोक स्टारतिर र अरू अन्य गीतहरू पनि गाउनुहुन्छ भन्ने सुनेको छु, त्यो हिसाबले नेपाल आइडलतिरै जाँदा पनि हुने भयो। के छ तपाईँको चाहना, तयारी छ कि के हो?
होइन, मेरो विचार चाहिँ मैले लोक स्टार अहिले यता लोक स्टार चलिरहेको थियो, अनि त्यति बेला चाहिँ मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो लोक स्टारमा तिमीले लोकदोहोरी गाउँछु भने लोक स्टारतिर जाऊ भन्नुभएको थियो। अनि अब आधुनिक पनि हल्का हल्का गाउने भएर अब यतातिर चलिसकेको थियो, अब उता पनि चलिसकेको थियो। अब अहिले अब लोक स्टार त चलिसक्यो, अब अर्को सिजनमा आउँदाखेरि चाहिँ त्यतातिर जाने विचार पनि गरिरहेको छु। नेपाल आइडलमा चाहिँ अब यता आधुनिक गीत चाहिँ धेरै गाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अब यतै लोक स्टारतिरै जानलाई विचार गरिरहेको छु। अब आयो भने चाहिँ सिजन।
अब एउटा अलिकति लोकदोहोरी कुनै रोमान्टिक होइन, माया प्रेमका कुरा भएका अलिकति मान्छेलाई नाचौँ नाचौँ लाग्ने खालका कुनै एउटा छन् गीत तपाईँले अहिले गुनगुनाउन सकिहाल्ने?
परैको डाली नुगायो चरीले टेकेर, म घुम्दै घुम्दै आएको मायालाई देखेर, मन पलायो मेरो मेरो मुसुक्क हाँसे मोरीले, मन पलायो मेरो मेरो माया गर्छु भन्नेले दिल जलायो मेरो, माया गर्छु भन्नेले दिल जलायो मेरो। धन्यवाद।
निकै मिठो। ठिक छ, हामी अहिले मैले नेपाल आइडलको कुरा गरेका थिएँ, भइ कुरा पनि भइसकेको छ। अब जान इच्छुक हुनुहुन्छ कि हुनुहुँदैन? जाने कि नजाने?
नेपाल आइडल
ठेट कुरा।
जाने कि नजाने अब
अडिसन हुन सुरु भइसकेको छ, थाहा पनि भयो होला होइन?
हजुर 14 गते हजुर थाहा पाएको छु। अब घरबाट सल्लाह पनि लिनुपर्छ होइन। अब एकचोटि मम्मीहरूले अब जाऊ भन्नुहुन्छ भने जान्छु। मम्मीको इच्छालाई पनि मार्न भएन,
इच्छा विपरीत चाहिँ जानु भएन।
इच्छा विपरीत जानु भएन। अब आफ्नो मम्मीभन्दा ठुलो चाहिँ के नै छ र, यति नै हो।
ठिक छ, हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै कुनै एउटा
हे लाग्नै छाड्यो सरर बाडुल के पहिले झैँ, सम्झिन्नौ कि सरर मायाले मैले झैँ। लाग्नै छाड्यो सरर बाडुल के पहिले झैँ, सम्झिन्नौ कि सरर मायाले मैले झैँ, सम्झिन्नौ कि मायाले मैले झैँ।
ठिक छ नि,
हावा चल्यो सरर डाँडैको बर, मायालुको सरर रुमालै फरर। धन्यवाद।
मायालुको सर र रुमालै फरर, निकै नै मिठो। हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै अब धेरै गीत सुन्यौँ, निकै सुमधुर आवाज तपाईँको रहेछ। अलिक विशेष गरी अझ धेरै प्र्याक्टिस गर्नु होला, त्यो चाहिँ मैले देखेँ तपाईँमा। अनि लजाउने बानी हटाउनु होला होइन? अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ, तपाईँको यो भिडियो हेरिराख्नु भएको छ धेरै दर्शकहरूले होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
यस अनलाइन जङ्क्सन यस मिडियामा चाहिँ हजुरहरूले जति पनि हेर्नु भएको छ उहाँहरूले चाहिँ यस भिडियोलाई सब्सक्राइब, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, अनि दिदीलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि जति पनि दर्शकहरूले भिडियो हेर्नु भएको छ, अब मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला।
जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला होइन? यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। र यो निकै मिठो आवाजमा गुनगुनाइदिनु भयो, हामीलाई पनि सुनाइदिनु भयो र हाम्रा दर्शकहरूलाई पनि तपाईँको यो मिठो आवाजमा गुनगुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
साथीभाइ, जमघट, बर्थडे पार्टी, इन्गेजमेन्ट, विवाह, व्रतबन्ध, सभा समारोहका लागि विभिन्न भेराइटीका केक, आइसक्रिम, बरफ चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। Brothers bakery cafe, proprietor Kushal Adhikari, सम्पर्क नम्बर 9845350506, रनपा 16 पिठुवा हाई स्कुल रोड। ग्राहकको सन्तुष्टि हाम्रो सेवा। पुनश्च हामी कहाँ खाजाको लागि मिठो दुलो पाइनुको साथै फ्री होम डेलिभरीको पनि व्यवस्था छ।